हेलो नमस्कार, फ्याफुल्ला टाँसी देले हजुरहरूलाई। आज फेरि शेर्पा जोजो भ्लगमा हजुरहरूलाई मैले लिएर आएको छु यहाँ गाउँठाउँकै एग्रिकल्चर सम्बन्धी। तपाईँहरूलाई अस्ति मैले भनेको थिएँ, तर आज म चाहिँ यहीँ मेरो घरमाथिकै बाटोघाटो के कसो रहेछ अब यहाँ उयसमा त्यो उयो गर्नेछु, त हजुरहरूलाई देखाउने छु आजको भिडियोमा, शेर्पा जोजो भ्लगमा। आजको भिडियो के कसो लाग्छ, काम गर्ने मान्छे कहाँको रहेछ तपाईँहरूलाई देखाउने छु। भैयापाटी ल्यायो भनेर अरूले गीत पनि बनाउँछ, अन्त भैयापाटी छोडेर यताको छैन, सबै बाहिर जान्छ। अन्त नेपालको दाइहरू आउनु भएको छ यहाँ काम गर्नु, देख्नुहोस्, हेर्नुहोस्, म देखाउँछु तपाईँहरूलाई। आज शेर्पा जोजो भ्लगमा कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् आजको भिडियो, आउनुहोस् हजुरहरू। यो बाटो तपाईँको यहाँ चाहिँ मङमाया फाटक भन्छ, यो ओह्रालो सोरेङ जान्छ, उकालो तिनचुले तक्दा दार्जिलिङहरू जान्छ। यो तेर्सो चाहिँ तल ओरेन्ज गार्डन पनि पुग्छ, जुन बडा मोमो साइड पनि आधी चाहिँ अलकत्रा छ, आधी चाहिँ छैन। अन्त यो रोड चाहिँ अलकत्रा लगाएको चाहिँ जति भयो मैले बिहा गरेको त्यति भयो, 7 वर्ष जस्तो भयो भनौँ न, 2018मा भएको। पहिला चाहिँ यहाँ कार्पेटिङ थिएन। अन्त यो चाहिँ 4 वर्ष चाहिँ तपाईँको मेट हुँदो रहेछ, हेर्नुहोस् यसको यो बोटको यो। अन्त 4 वर्षमा चाहिँ यहाँ साफसफाइहरू हुन्छ, कन्ट्र्याक्टरले यहाँ लाउनु भएको रहेछ मान्छेहरूलाई उयो गर्नु, साफसफाइ गर्नु। अन्त यहाँ काम गर्ने चाहिँ कहाँबाट आएको छ भने चाहिँ तपाईँको नेपालबाट आउनु भएको छ। अनि दाइहरू चाहिँ तल हाम्रो गाउँदेखि मुनिपट्टि त्यो दाइ दाजु घरमा बस्छ उनीहरू। अन्त के अरे दाजु दाइहरू उनीहरूको मिसेसहरू रहेछ। अन्त हजुरहरू अब हाम्रो यता काम गर्ने पाउँदैन मान्छेहरू, अब भैयाहरू आएर गरे पनि गीत बनाएर उधुम गर्छ। अन्त यताको काम गर्ने खोज्यो अरे भने पनि काम गर्नेहरू हुँदैन ओर्दैन। अनि लास्टमा बिचरा नेपालको दाइहरू उनीहरू आउनु भएको त 2-3 वर्ष भयो आएको। अन्त यहाँ दाइले चाहिँ खानु हुँदो सेलेरी ए दिनको रोज 600 रुपियाँ, नेपालको भयो भने 1000 रुपियाँ होइन नेपालको दाइ, 600को 1000 रुपियाँ खानु हुँदो रहेछ। अन्त यहाँ दिदीहरूको चाहिँ के अरे 500 रुपियाँ अरे, तर सुक्खा रहेछ। अब सुक्खा भने खानापिना नदिएर ए खाना खाएर उनीहरू चाहिँ उयो गर्दो रहेछ। बिचरा मेहनत गर्छ, बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म रहेछ। अहिले हाम्रो नेपाल यताकै लोकललाई लगायो भने यसरी काम गर्दैन, आधी काम गर्छ कहाँ उयो गर्छ। त्यही भएर चाहिँ हामीले पाखाबाट आएको बिचरा, अब नेपाल त अब छिमेकी अब देश हो। अन्त दाइहरू आएको 2-3 वर्ष भयो। अन्त अहिले प्रायःले त दाइहरूलाई लाउँछ काम कुरो गर्नु ओर्नु पनि, उयो गर्नु ओर्नु पनि। तपाईँहरू कतिजना छ दाइ यता अहिले? 3जना खालि? ए 3जना खालि रहेछ दाइहरू यहाँ। अनि एकजनाले 600 खाँदो रहेछ, यहाँ दाइको मिसेसहरूले चाहिँ तपाईँको 1000 के अरे 500 खाँदो रहेछ, सुक्खा रोस रहेछ। अन्त अब के गर्नु साथीभाइहरू, अन्त उयो नगरी हुँदैन। यहाँ अब रोड काममा पनि अब हेर्नुहोस् के अरे अहिले अलकत्रा पेल्ने भैयापाटी, अन्त यसो साफसफाइ गर्ने पछि यता गाउँको हुँदैन, ऊ नेपालबाट आएर बिचरा उनीहरूले गर्नुहुन्छ यी यहाँ उयसमा। अन्त बारी खेतीमा पनि गर्नुहुन्छ, बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म सुक्खा रोसमा खानापिना उनीहरूको अरे 600 रुपियाँ अरे। अन्त दाइको मिसेसहरूको चाहिँ के अरे 500 रुपियाँ भन्यो। यो चाहिँ मेरो काकाको छोरा घर, कान्छा काकाको छोरा घर, मेरो जिग्री दोस्त हो। अहिले त्यो लाइनमा गएको छ, बत्ती लाइनमा गर्छ। हामी चाहिँ 2 in 1 जस्तो हो, जुनै काम गरे पनि दुईजना 50-50 गर्छ। जे अब पार्टी पोलिटिक्सदेखि लिएर के को कामहरू हुन्छ, काम कुरो पञ्चायत कामहरू पनि दुईजना 50-50 गर्छ। अन्त अहिले के गर्नु साथीभाइहरू, अब यता हाम्रो यो जग्गामा मान्छे काम गर्ने मान्छे सबै बाहिर छ। अन्त बाहिरको मान्छे आएर गर्दा पनि अरूले रिस गर्छ, त्यो गर्छ, त्यसो गर्नु हुँदैन। किनकि काम त जसरी पनि उठाउनु पऱ्यो उनीहरूले साफसफाइ गर्नु लागि। अब यो कन्ट्र्याक्टरहरू नेपाली दाजुहरू हो, सिलगढी दार्जिलिङहरूको छ बिचरा, उनीहरूलाई अब यो 4 वर्ष यो मेच सक्छ 2024मा। अन्त तपाईँको उनीहरूले मान्छे त उयो लाउनै पऱ्यो लास्टमा। अन्त तल बस्ने नेपालको दाइहरू लाउँछ, हामी बारी खेतीमा पनि प्रायः अरूले चाहिँ लाउँछ, म चाहिँ आफै खट्छु बारी खेतीमा, तपाईँहरूलाई यादै छ। यहाँ चाहिँ मेरो घर हो, शेर्पा जोजोको घर यहाँ हो। हामी चाहिँ 4जना फ्यामिली छु, 4जना फ्यामिली छु, ए 5जना फ्यामिली छु। पपा ममा, अन्त मेरो मिसेस, अन्त मेरो दाजुको नानी। दाजुको नानी चाहिँ अहिले छैन, त्यो होस्टेलमा क्लास 8मा पढ्छ, उता खरसाङ सेन्ट जोसेफ होस्टेलमा बस्छ। पहिला सानोदेखि नै हामीसँगै बसेको थियो दाजुको नानी। अन्त शेर्पा जोजो चाहिँ काम गर्नु लजाउँदैन, हेर्नुहोस् साथीभाइहरू। यी शेर्पा जोजोको आज दिनभरि काम चाहिँ के हो, यी गिटी ओसाराइ। यो अस्ति मैले साइडको काम हुँदा ल्याइरहेको थिएँ गिटी,